नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। मुटुमा आगो बग्छ हाम्रो, रगत बग्छ, रगत तातो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को यो न्यु रोड क्षेत्र अहिले तनावग्रस्त भएको छ। काठमाडौँ महानगरपालिका कुनै पनि हालतमा फुटपाथ विस्तार गर्ने हिसाबमा अगाडि बढेको छ।
हामी आदेशको पालना गर्ने प्रहरी हो, हामी डिसिसन गर्ने प्रहरी होइन। कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो हामी।
यहाँ हामी तपाईँलाई देखाउँदैछौँ स्थानीयहरूको आक्रोशको आगो बलेको छ, रगत तातेको छ।
जनता हो, जनता मालिक हो हामी पनि। पहिला पेट ठुलो हो कि विकास ठुलो हो? त्यो हुकुमी शैलीले राजनीति गरेर आदेशको भरमा हामी चल्ने, हामी दास हौ।
नगर प्रहरीले लाठी बोक्न पाइन्छ भने
जवाब दिनुहोस् न सर, जवाब दिनुहोस्। तपाईँ किन कमान्ड गरेर आउनुहोस्? उहाँ कमान्ड गरेर आउनु अधिकार छ। आधा हाल्नलाई आयो होइन तपाईँहरू? लठी किन लिएर आउनुभएको? यो नगर प्रहरीले लठी लिन पाउँछ?
यो किसिमको द्वन्द्व यहाँ नहोस् हामी यही चाहन्छौँ र कुनै पनि हालतमा काठमाडौँ महानगरपालिका र वडा बिचको समन्वय होस् र समन्वयमा हाँसी खुसीमा विकास होस् भन्ने हामी चाहन्छौँ। दर्शकवृन्द, यहाँको ताजा अवस्था हामीले देखाइरहेका छौँ।
हामीलाई स्पष्ट आदेश छ, आदेश अनुसार काम गर्ने प्रहरी, त्योभन्दा बढी मैले के भन्न सक्ने अवस्था होइन।
प्रमुखजीले नै आदेश दिनुभएको छ, त्यही अनुसार काम भइरहेको छ।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ? महानगर प्रमुख को हो?
यो दादागिरी हो क्या? यो दादागिरी हो, दादागिरी। माथिबाट आदेश हो, महानगरको काम चाहिँ लट्ठी लिएर हिँड्न ठिक हो क्या?
लठी बोक्ने काम लठी
के को कुरा हुन्छ तपाईँहरूलाई? लट्ठी किन लिएर आउनु भने नि? हामी सक्दैनौँ। टाउकण्ड आज नगर प्रहरी
रोड निकाल।
नगर प्रहरीले जवाब दिन सकेन, लट्ठी किन उनीहरूले लिएर आउनुभयो? लट्ठी किन लिएर आउनुभयो? किन स्थानीयहरूलाई दमन गर्नलाई हो? दादागिरी हो के? त्यो बालेन शाह भनेको दमनकारी हो?
यो हाम्रो भूमि हो, हाम्रो ठाउँ, हामी ब्याक हुँदैनौँ, ब्याक हुँदैनौँ हामी। हामी यो ठाउँमा जन्मे हुर्केको मान्छे, हाम्रो जन्मथलो कर्मथलो यही हो। हामीसँग पनि सल्लाह गरौँ, हामीसँग पनि छलफल गरौँ, बाटो किन पछि हट्नुहुन्छ उहाँ?
पहिला बाटो ठुलो चाहियो, हाम्रो घर लियो, अलि पेटी ठुलो चाहियो, फेरि यो चाहिँ अर्को यो कार्यकालमा 5-4 वर्ष फेरि बाटो साँघुरो हुन्छ, हामीले घर दिने हो नि, यसले कमिटमेन्ट गर्नु पर्दैन। हाम्रो घर काठमाडौँको नेवारको त्यति सस्तो छ यहाँ, सारा नेपालभरिलाई यही न्युरो नै चाहिने गयो हुन्छ आफ्नो ठाउँ विकास गर्दा, सिधा कुरा।
उहाँ त मेयर हो त काठमाडौँको, आफ्नै ठाउँ भइगयो नि।
के को मेयर? कति वर्ष चल्छ हेर्छु नि, राजा महाराज होइन नि, 240 वर्षको राजतन्त्र ढाल्यो, यो को जाब भने नि एकदम जनता हो, जनता मालिक हो, हामी पनि हामी मालिक हौ।
4 वर्ष त छ नि, 3 वर्ष त छ नि, 3 वर्ष त छ नि। है, त्यसमा शङ्का छैन, त्यसमा शङ्का छैन।
त्यो नोकर हो, त्यो
ल,
नोकरले मालिकको आदेश सरसर चलाएर काम गर्ने कि पेलेर यति शक्ति आर्जन गरेर हामीलाई यहाँ ढोदिने च्यालेन्जै हो त हामीलाई।
तर धेरैले के भन्छन् तपाईँहरूलाई? विकास विरोधी, विकास विरोधी भन्छन्।
छोडिदियो धेरै। ए विकास विरोधी, मल्लकालदेखि लिच्छवीकालदेखि हाम्रो नेवार पुर्खाले बनाएको विकास विरोधी 46-60 सालको इतिहास त हामी बुझेछौँ नि। विकास विरोधी हो नि, विकास विरोधी। म मरेपछि मलाई किन विकास चाहियो? म बाँच्नु पर्यो विकासको लागि। म सिधिएपछि किन विकास चाहियो मलाई? म बाँच्नु पर्यो पहिला। पहिला पेट ठुलो हो कि विकास ठुलो हो? पेटको समस्या हल गरौँ न, व्यवस्थापन गरौँ न, सबै चिज मिलाएर सरसल्लाह गरौँ न। त्यो हुकुमी शैलीले राजनीति गरेर आदेशको भरमा हामी चल्ने, हामी दास हौ। यही त भने नि, क्वेसन गरेको, यो क्वेसन गरेको भोट होइन।
अरे भोट दिने हो तपाईँहरूले।
आवश्यक पऱ्यो यस्तो घेरा तोडिन्छ, ढुङ्गा मुढे पनि हुन्छ, के हुन्छ र? जेल भोगे होइन, हाम्रो साथीहरू कति जेल भोगेकै हो, शहीद भएकै हो, बेपत्ता भएकै हो, त्यो छोडिदियो होइन।
उहाँ पारिपट्टि भइसक्यो, खन्ने काम सबै थोक भइसक्यो, अदालतले चाहिँ नि यो ठिक छ, मेयरको ठिक छ भनिसक्यो, अब तपाईँहरू किन अवरोधक?
अदालत जनताबाट ठुलो होइन, अदालत जनताबाट ठुलो होइन, जनता मालिक हो।
ए अदालतलाई पनि नमानिदिने?
अदालत भनेको फेरिन्छ। त्यसो हो भने 46 सालले त्यसले ब्यान गर्न सक्छ, 65 सालको आन्दोलन ब्यान गर्न सक्छ अदालतले?
त्यो त पुरानो व्यवस्था भयो क्या, अहिलेको व्यवस्था कुरो।
छोडिदियो तपाईँहरू। विषय यही हो, कानुन अनुसारै चल्नुपर्छ, ठिक हो, तर जनता मरेर कानुन बचाउने हामी बाँच्नु पऱ्यो नि। हामी पहिला कानुन ठुलो हो, अदालत ठुलो हो, जनता मार्ने पहिला बचाउन।
तपाईँलाई बचाउन गरे अरे।
7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ, सिधा कुरा। मृत्युसँग जोडी खडेको मान्छे भयो हामी।
आन्दोलनमा हिँड्या भन्नुभयो नि,
त्यस्तै छातीमा हान्यो भने मन लाग्छ नि गोली। खान्छु, मर्छु, तर शिर उचा राख्छु। हामी पनि त्यस्तो मान्छे हो नि। नेवारको छोरा हो म। गङ्गालाल मेरो आदर्श हो। मुटुमा आगो बग्छ हाम्रो, रगत बग्छ, रगत तातो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्दो बन्न खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन। त्यसो हो भने यो देश अर्कै देशलाई दिने न, छोडिदिउँ।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ, यही देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
लट्ठी उहाँले किन चाहियो भन्नु न?
तपाईँहरूलाई लाठी लिएर महानगर प्रहरीहरू तपाईँहरूलाई डर हालिदिनका निमित्त तपाईँहरू
ए बाबा,
लट्ठी लिएर आउनु
अवज्ञा आन्दोलनको क्रममा हुँदै गर्दाखेरि
बन्नुको भरमा कतिवटा राज्य टिकेको छ, को को शासक टिकेको छ भन्नुहोस् त?
उहाँहरूको लौरो केही पनि होइन।
तपाईँहरूले अब शक्ति परिचालन गर्न खोज्नु भयो?
तपाईँहरू मुख दर्शक नहुनुहोस्।
शक्ति परिचालन गर्नुभयो हो?
न्युरोडवासी भर हेर्दाखेरि त्यो बाटो साँघुरो हुँदाखेरि दमकल कुद्छ कि कुद्दैन, हाम्रो स्थानीयवासीहरू बिरामी पर्दाखेरि एम्बुलेन्स कुद्छ कि कुद्दैन। अनि यहाँ चाहिँ होलसेल मार्केट छ, त्यो ठाउँमा सामान ओसार पसार गर्नको लागि सवारी साधन चल्छ कि चल्दैन, सबै कुराको यहाँ ख्याल गर्नु पर्यो।
पत्रकार महोदयहरूलाई म के भन्छु भने यो के सार्वजनिक प्रपर्टी हो कि होइन? मेरो निजी घर हो र तपाईँ छिर्न नपाउने? सार्वजनिक प्रपर्टीमा पत्रकार छिर्न पाउँदैन। अनि हामीलाई चाहिँ दोमट पारिरहेको छ, माथि छ भनिरहेको छ।
त्यसो भए तपाईँले भन्नु खोज्नुभयो माथि सुनिल लम्साल लुकेर बस्नु भएको छ गर्ने हो कि थप केही हो?
संवाद तपाईँहरू गर्नुहोस्, तपाईँलाई त्यस्तै डर लाग्छ भने तपाईँहरू प्रश्न सोध्नुहोस्। स्थानीयवासीको साथ नभए पनि तपाईँ जबरजस्ती किन गर्न खोज्नु भएको भनेर सोधेर आउनुहोस् त।
नभए पनि जानुहोस् न, एकछिन, क्षति छैन, आउनुहोस् न। किन स्थानीयहरूको विरोध भए पनि किन उहाँले चाहिँ विकास चाहनुहुन्छ?
अनि अर्को
हामीले विकास
तपाईँहरू विकास चाहनुहुन्न?
विकास त किन चाहँदैन?
हो, के को विकास हो?
हामी विकास त चाहने होइन।
तपाईँहरूलाई यहाँ त हामीले विकास कसले चाहँदैन, तर यहाँ जुन गलत काम गर्न लागेको त्यसको मात्र हामीले अवरोध गर्न लागेको। विकास कसले चाहँदैन? तपाईँले चाहनुहुन्न, तपाईँ पत्रकार महोदयले चाहनुहुन्न, चाहन्छ नि विकास भनेको र।
एउटा कुरा मैले तपाईँलाई के भने पत्रकारै तपाईँ
विकास भएको भए विरोध हुन्छ।
एकछिन उहाँलाई
पत्रकार पब्लिक प्लेसमा तपाईँ जान डराउनुहुन्छ, तपाईँलाई जान दिँदैन भने गल्ती हाम्रो हो।
नै घरको ढोका लगाएको रहेछ पत्रकारले, फेरि
कस्तो घरबाट यो तपाईँको के
यो सार्वजनिक
यो फुटाउन त मिलेन नि, ढोका फुटाउन त मिलेन नि।
हो? सार्वजनिक ठाउँमा दमकलमा पत्रकारलाई छिर्न पाउनु।
सार्वजनिक ठाउँ हो यो, महानगरको घर हो यो।
ए बाबा, तपाईँ कस्तो पत्रकार? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो।
खोइ हामी पनि भिड्न तयार छौँ, हामी पनि लट्ठी लिन पठाउँछौँ। के उहाँहरूले जवाब दिनु परेन कि आफ्नो सुरक्षाको लागि या त तपाईँहरूले पिट्छ भनेर हामी के गर्न लाग्छौँ? हामीले के नै भनेको छौँ, हामी वार्ता गरौँ भनेको छौँ, किन वार्ता नगरेको?
शान्त तरिकाले
शान्त तरिकासँग उहाँहरूको कुरामा सम्झेर बसिरहेको छौँ, हामी गफ गरिरहेको छौँ। ऊ अध्यक्षसँग हामीले कुरा गरेर तपाईँहरूले कोअर्डिनेट गर्नुहोस्, कोअर्डिनेट गर्नुहोस् भनेर हामी यहाँ झगडा गर्न आएको त हाम्रो ठाउँमा हामीलाई नै दमन यो भएन।
अध्यक्षज्यू हाम्रोमा हुनुहुन्छ, तपाईँहरूको नि एकजना ल्याउनु, कोअर्डिनेट ल्याउनु, कसलाई गराउने
छोड्नुहोस्, यहाँ प्रमुख नगर प्रमुखहरू सोध्नुहोस्, उहाँ सोध्नुहोस्, सोध्नुहोस् नि।
हो? जवाब कसले दिन्छ के? मेन जवाबदेही को हो? जस्तै हाम्रो अध्यक्ष साहब आउनु भएको छ, यहाँ जवाबदेही के हो?
यहाँहरू छ मुख ढाक्छ किन?
स्थानीयबाट
मुख बन्द भयो?
पात्रै छ नि।
चिङ्गोमा राखेर बसिरहेको हो मुखमा सबैमा, सबै नगर प्रहरीहरूले चिङ्गोमा राखेर बसिरहेको छ हो मुखमा। एकजनाले त बोलिदिनुहोस्, तपाईँहरूलाई लाठी किन चाहियो? हामी यहाँ बसिरहेको छौँ, लाठी किन चाहियो तपाईँहरूलाई? हामीले पिट्ने भयो, पिटेर पठाउनुहोस्। तपाईँहरूले जनप्रहरी प्रहरीलाई ब्याक गर्नुहोस्। तपाईँहरू हामी यहाँ भिराउन हुन्न।